यो देशले अब यो खालको कुनै पनि खालका यी हथकण्डाहरू अब नेपाली जनताले थाहा पाइसकेका छन्। अब नेपाली जनताले परिवर्तन खोजेको छ। त्यो परिवर्तनको लागि सम्पूर्ण गणतन्त्रवादीहरू तयार भएर एउटा यस्तो खालको एउटा अवस्था सिर्जना गर्नु पर्यो। त्यसमा सम्पूर्ण नेपालीहरू एक ठाउँमा बसेर अहिले सहकारी पीडित लगायत धेरैभन्दा धेरै जनताहरूलाई पीडा भएका कुराहरूको विषयमा छलफल गरेर यो देशलाई यो बन्धक हुनुबाट मुक्त गराएर अगाडि बढ्नुपर्छ भन्ने राप्रपाले विश्वास राखेको छ। यसको लागि हाम्रो यो आन्दोलन तुहिएको छैन, रोकिएको छैन। अब हाम्रो यो आन्दोलनको स्वरूप बदलिनेछ र यो हाम्रो आन्दोलन चाहिँ जारी रहनेछ। यो आन्दोलनलाई हामी योभन्दा पनि सशक्त रूपमा, क्रमिक रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ। त्यसको लागि सम्पूर्ण राष्ट्रवादी नेपालीहरूले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ।